केही समय अगाडि भाइरल बनेकी रबिना बादीको श्रीमान भेटिएसँगै अर्को रहस्यको पर्दाफास भएको छ। उनले उनका श्रीमानलाई आफू अविवाहित भएको र आफू निकै पीडामा परेकोले सहयोग गर्न अनुरोध गरेको उनका श्रीमानले बताएका छन्। उनले आफू गायिका हुँ, मेरो बुबा लन्डनमा बस्नुहुन्छ भन्दै जात समेत अर्कै भनेर फसाएकी भन्दै आफूले सहन सकिएन र कदम चाल्न बाध्य भएको बताएका छन्। अन्तर्जातीय विवाह गरेकी रबिना बादी केही समय अगाडि न्याय खोज्दै काठमाडौँ आइपुगेकी थिइन्। करिब डेढ वर्ष पहिले बर्दिया बाँसगढी 1 बेलवा बेतिनीका श्यामलाल ओलीसँग विवाह गरेकी उनलाई श्यामलालले धोका दिएपछि काठमाडौँमा न्याय खोज्दै आएकी हुन्। जाजरकोट राउत गाउँ घर भएकी रबिनाले श्यामलालसँग प्रेम विवाह गरेकी हुन्। उनीहरूको प्रेम विवाह भएपछि एक सन्तान छ। उनीहरू दुवैले परिवारको सरसल्लाहमै प्रेम विवाह गरेका थिए। पहिले केही समय त घर परिवारमा राम्रै थियो, तर बिस्तारै उनको परिवारमा परिवर्तन आयो। उनीहरूले अन्तर्जातीय विवाह गरेकी रबिनालाई घृणा गर्न थाले। उनले न्याय माग्दै जाजरकोट तथा बर्दियाका न्यायिक निकायहरूको ढोकाहरू ढकढक्याउँदा समेत सुनवाई नभएपछि न्याय पाउने आशामा काठमाडौँ छिरेकी हुन्। रबिनाका श्रीमानले करिब डेढ महिना पहिले नुवाकोट जाने भनेर नेपालगञ्ज बस पार्क पुर्याएर त्यहाँबाटै उनी सम्पर्कविहीन बनेका छन्। उनले श्रीमान भेट्ने आशमा नेपालगञ्जको गर्मी सडकमै बसेर पार गरिन्, तर उनका श्रीमान अहिलेसम्म सम्पर्कमा नआएपछि आफूलाई अल्पत्र पार्न खोजेको उनले थाहा पाइन्। यसपछि धेरै निकायमा उनले न्यायको भिख माग्दै गइन्, तर केही हुन सकेन। न्याय खोज्दै जाँदा अहिले महिला तथा बालबालिका सेफ हाउसको सम्पर्कमा पुगेकी थिइन्।